यस्तो हुन्थ्यो।
मार्छु चाहिँ भनिरहेछन्, त्यति चाहिँ अलिकति सही गरे हो, नत्र भने कि मलाई मार कि तँलाई म मार्छु भन्ने जस्तो कुराहरू त्यहाँ आउन खोजेका हो। तर त्यो कुराहरू फुस्किएन के, उनी अलिकति त्यहाँ चाहिँ होस पुऱ्याउन पुग्छ, नत्र भने
मार, मलाई मार्न आएको हो। मार, मलाई मार के, मलाई मार। तैँले मलाई डिप्रेसनमा नि पुऱ्याइसक्यो, तैँले पागल बनाएको कारणले म यस्तो भएको हो।
डिप्रेसनमा गइसकेँ म भन्ने कुराहरू किन जाने डिप्रेसनमा, किन जाने त दुईवटा छोराहरूलाई बनाउनु न गतिला। भोलि हरि उदासीले पनि उसको मेख मर्ने गरी मैले यस्तो छोराहरू छोड्न परेछ, मेरै रगत हो नि त भनेर त्यो छोराहरू खोज्न आउनु पर्ने बनाउनु पर्यो नि त। छोराहरूलाई कसरी हुन्छ राम्रो बनाउने, उसको भविष्य कसरी बनाउने, छोराहरूलाई नेपालकै अब धेरै छ नि त राम्रा राम्रा काममा टप पाइलट बनाउने हो कि इन्जिनियर बनाउने हो कि डक्टर बनाउने हो कि गायक बनाउने हो कि म्युजिसियन बनाउने। अहिले छैन उसलाई दुई तिन
एउटी नारी न्याय माग्दै रुँदै त्यो मिडियामा एकदमै
महिना त सुन्नु यति कुरो, 2-3 महिना त अब उदासीले बलात्कार गर्नै खोज्दैन। बलात्कार भनेको नि सेक्स हो होइन, सेक्स गर्नै खोज्दैन। तनावको बेला के को बलात्कार आयो कुरो गर्ने, वाहियात कुरो गर्ने। 11 वर्षसम्म उदासीले हेरेको कुराहरू आएको छ, त्यो भिडियोमा पनि सुन्नु होला। अहिले मात्र अब के हो भने अलिअलि लोग्ने स्वास्नीको झगडा पर्छ, अलिअलि कहिले माया हुन्छ, कहिले प्रेम हुन्छ, कहिले अलिअलि नहुने हुन्छ, कहिलेकाहीँ खटपट पनि पर्छ।
कस्तो अलिअलि नि, तपाईँको त त्यहाँ एकदम दुर्व्यवहार गरेछ हरि उदासीले, कस्तो अलिअलि भन्ने हुन्छ?
होइन, अब मैले भनिसकेँ, अब उनी अर्को केटीसँग नि लागे त सल्के त भनौँ अथवा यहाँ खोइ मिडिया भने त मिडिया भने सत्य तथ्य पत्ता लगाउन सके त। सविताले म जेठी भनिरहेको छ, प्रतिमाले म जेठी भनिरहेको छ, अहिलेसम्म कुन चाहिँ जेठी पत्ता लगाइदिनु पऱ्यो नि त। त्यसो भए मिडियाले किन पत्ता नलाउन नसकेको त, पत्ता लगाउन सकेको छैन। यहाँ के भन्ने अब त्यसो भए सविता पछि ऊ गएको हो कि अथवा ऊ प्रतिमा पछि सविता आएको, अब यही बुझ्न सकेको नि। अर्का घर आएपछि प्रब्लममा नबोल नबोल भनेर उदासीले भनेको भने चाहिँ त्यही भएर म चाहिँ बोल्न चाहन्न अहिले। अब यति म अब अरू नै केही छ भने कुराहरू गरौँ। उसलाई ज्यान मारेर बनाउन खोज्ने। अब उदासीलाई मेरो सन्देश, तपाईँले यदि यो भिडियो हेरिरहनु भएको छ भने, रूपक बासुले बोलेको भिडियो हेरिरहनु भएको छ भने तपाईँको ज्यान खतरामा छ।
खतरामा त छ नि, अब नेपाली जनताले त उसलाई हान्ने भइसक्यो त। अब
त्यो होइन, के हो भने कतिपय घटनाहरू अब त के हो भने
त्यो त नेपालको कानुनभन्दा एकदम बाहिर भइसकेको मान्छे हो ऊ त।
अब त उनले, अब मैले चाहिँ यसो विचार गर्दा पहिला पहिला त मिल्नुपर्छ, बुढाबुढी मिलेर बसेकै राम्रो, दुईटा कलिला मुना जस्ता छोराहरू छन्, उनीहरू अब मिलेर राम्रोसँग बसे, बुढाबुढी भए अथवा एउटै घर परिवार मिलेर बसेको भए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। अब त ताल परे ऊ उदासी कोठामा गएर बस्नै नहुने भयो।
प्लिज बसेर गरौँ न।
यहाँ छोड हात।
प्लिज प्लिज, म
नमस्कार दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एबिएस टिभी र नुर सेभेन स्टार एक साथमा। बाँसुरीजी, तपाईँ आजभोलि केमा बिजी हुनुहुन्छ?
म यस्तै हो, अब दैनिक काममा अब खाने, बस्ने, सुत्ने, अनि आफ्नो कम्पनीको अब सङ्गीत भविष्य अभियानको प्रोजेक्टहरू छ त्यसलाई अगाडि बढाउने, सङ्गीत सिकाउने, बाँसुरी प्र्याक्टिस गर्ने, यस्तै यस्तै हो। अनि एउटा चाहिँ अब विभिन्न विषयमा आफ्नो गतिलो तर्क, मौलिक तर्क, नेपाली जनताको भलाइको लागि, हितको लागि केही इन्टरभ्यूहरू राख्छु, त्यस्तो कार्यहरू पनि हुन्छ मेरो।
अनि नेपाली न्युजहरू कति हेर्नु भइरहेछ आजभोलि? के छ काण्डहरू यताउति?
अब हामी नेपाली भएपछि नेपाली नै हो, कसले कोरियन हेर्छ र कसले चाइनिज हेर्छ र कसले इङ्ग्लिस हेरेर बस्छ र होइन, हामी नेपाली नै हेर्छौँ मजाले, अब सब हेरिदिन्छ, नहेरिदिने होइन, मजाले हेरिदिन्छ।
आजभोलि एकदमै भाइरल भइरहेको काण्डहरू जस्तै हरि उदासीको छ,
त्यही उदासी भन्न लाग्यो होला, मैले त्यही भन्न लागेको थिएँ ठ्याक्कै।
ए कति हेर्नु भएको छ, के छ?
अब हेर्दा हेर्दा अब यहाँ दिक्क लागिसक्यो कि दिक्क, अब त्यो कहिले मिल्ला, मिडियाले कहिले मिलेको हाल्ला भिडियो भन्दा भन्दा हेर्दा हेर्दा एक महिना बितिसक्यो। अब यो भिडियोले लगभग मलाई चाहिँ लाग्छ पहिला पहिला फिल्म 52 दिन मनायो अरे, 101 दिन मनायो अरे भन्थ्यो नि, यो उदासीको घर आएपछि झै झगडाले 52 दिन चाहिँ पार गर्छ, तालपरे 101 दिनै मनाउला जस्तो लागेको छ। अब यो 101 दिन मनाउँदा कुन कसलाई फाइदा हुने हो? अब दुवैपट्टिलाई फाइदा हुन्छ, मिडियालाई नि फाइदा, अब उहाँहरूलाई पनि फाइदा, अब चले, अब त्यही।
अनि यो हरि उदासीले प्रतिमालाई चाहिँ मार्छु यताउति के के भन्ने कुराहरू आइरहेछ, के हो त्यो खासमा?
कसले मार्छ भने त्यो वाहियात मैले हिजोको भर्खर हिजो पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, हरि उदासीले केही गरेको छैन, त्यो कपडा च्यातेको भनौँ अथवा बलात्कार गर्न आएको थियो भनेर
कसरी छैन त्यहाँ झर्की झर्की एकदम जाने मार्छु यताउति भनिरहेछ, हानिरहेछ, त्यो हातपात गर्दैछ,
हेर्नु न। हेडलाइन नेपाल हो कि कुन टिभीमा हेर्नु न, हेडलाइन नेपाल, हेडलाइन विशेष भन्ने उसमा हो।
बलात्कार गर्न खोज्यो भन्ने कुरा छ।
अब बलात्कार उहाँको श्रीमती महोदयले चाहिँ बलात्कार गर्न लागेको रहेछ खास भन्ने हो भने। उसले त सरासर आफ्नो श्रीमानलाई अब केही लाएसक्ति अब बलात्कार भन्ने नि हो कि लाएसक्ति ऊ हत्यारा बनाउन पनि खोजिरहेको देखिन्छ।
एउटा छोरी मान्छेले छोरा मान्छेलाई कहिले बलात्कार हुन्छ?
मलाई मार रे मलाई मार भन्ने भिडियो आइसक्यो। उसले भनेका थिए उदासीले मैले केही गरेको छैन, भिडियो नै छ हामीसित, तर भिडियो खिचेर सही गरेको रहेछ। नत्र भने आज लाखौँ लाखजनाले उदासीलाई यो किन घर गएर यसले ल साँच्चीकै बलात्कार गर्ने गयो कि अथवा कुट्यो कि भन्ने जनताको एकपक्षीय भावना के नेपाली जनताहरू धेरै अलिकति सोझो साझो छन्, जसले जता घुमाउनु खोज्यो त्यतै के काँचो माटो जस्तो बन्न खोज्छन्, बच्चा केटाकेटी जस्तो सोच्न खोज्छन्। तर हामीले त्यो भिडियो देखेर पनि उदासीले केही गरेको छैन, बलात्कार त्यो केटीले भनेर त्यो श्रीमतीले भन्ने बित्तिकै बलात्कार हुँदैन त्यस्तो भन्ने भयो भने त यहाँ लाखौँ लाख केटाहरू फस्छन् भन्ने कुरा गरेको थिएँ नि। तपाईँ पनि फस्नुहुन्छ, हामी पनि फस्छौँ, धेरै फस्छन् भनेको थिएँ नि। तर आज सत्यको सत्य, दुधको दुध, आज हिजोको आजै सही कुरा भइसक्यो। तपाईँको उदासीले केही गल्ती गरेको रहेछ, उहाँकै श्रीमतीले मलाई मार मलाई मार भनेर घाँटी न्याकिरहेको तानिरहेको देखिन्छ, त किन आएको भन्ने कुराहरू पनि सुनिन्छ। यदि उनी एउटा दिदी लिएर गएको छ भनौँ अथवा त्यसरी क्यामेरा उन लगेको भए त त्यहाँ त मारामार हुँदो रहेछ जस्तो लाग्यो। हरिले सक्छ हरिले हान्ने, उसको बुढीले सक्छ उसको बुढीले हान्ने। तर यहाँ त्यो उदासी भागेको देख्दा चाहिँ बढी श्रीमतीले नै पेल्दो रहेछ भन्ने कुरा छर्लङ्ग भइसक्यो।
श्रीमतीलाई कुटेर श्रीमतीलाई चाहिँ एकदम त्यो सहनै नसक्ने गरी हानेर हुन्छ कि अब दुर्व्यवहार गरेर चाहिँ नि मलाई मार भन्न खोजेको होला नि त उसले।
होइन होइन, यो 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 अनावश्यक कुराहरू हुन्।
कस्तो होइन नि,
अब यहाँ चाहिँ तपाईँको अब के हो के हो, अब उदासीको श्रीमती उहाँ प्रतिमालाई कसले चाहिँ सम्झाउँदा बुझाउँदा हुने हो, म अचम्ममा भइरहेको छु।
महिला भनेको यति सहनशीलता हुन्छ कि जब कि आफूले सहन सक्ने सम्म कुरा त्यो सहन सक्ने क्षमता एकदमै बढी हुन्छ भन्छन् होइन। सहन सक्ने कुराहरू चाहिँ उसले सहेर बसिरहेको हुन्छ, अति भइसकेपछि उसले मुख खोलेको हुनसक्छ जहाँसम्म मलाई लाग्छ होइन। त्यो हरि उदासी नै गलत हो कि? तपाईँ किन हरि उदासीको पक्षमा बोल्नुहुन्छ? एउटा बलात्कारको पक्षमा बोलेर तपाईँले के पाउनुहुन्छ? तपाईँ एउटा समाजसेवी मान्छे,
होइन होइन, मैले भनेको कुराहरू कहिले बुझ्ने के तपाईँहरूले? आफ्नो बुढीलाई बलात्कार नगरे कसलाई गर्ने त? आफ्नो आफ्नो श्रीमतीलाई गर्दैन?
आफ्नो श्रीमतीलाई सहमतिमा गर्नु, त्यसलाई सहमतिमा गर्नु बलात्कार होइन, जबरजस्ती गर्न खोजेपछि बलात्कार हुँदैन त्यो,
दुईटा छोरो यसै भयो त। हो सहमतिमा। अनि अहिले कहाँ गरे त? अहिले कहाँ जबरजस्ती गर्यो त भने जबरजस्ती अहिले भएको छैन, अहिले छैन।
जबरजस्ती भएको छैन त्यहाँ।
उसलाई 2-3 महिना, 2-3 महिना त सुन्नु यति कुरो, 2-3 महिना त अब उदासीले बलात्कार गर्नै खोज्दैन।
एउटी नारी न्याय माग्दै रुँदै त्यो मिडियामा एकदमै
बलात्कार भनेको नि सेक्स हो होइन, सेक्स गर्नै खोज्दैन। तनावको बेला के को बलात्कार आएको कुरो गर्ने, वाहियात कुरो गर्ने, त्यो झैझगडा त्यो कसरी हुन्छ? उसले त प्रतिमाले त अझ झैझगडालाई साम्य बनाऊ शान्त बनाऊ भन्ने सोच छैन। मलाई नागरिकताले भन्ने, मलाई जन्मदर्ताले मेरो बच्चाको भन्ने, अब उसैलाई बलात्कारी भन्ने नि, उसैलाई थुन्न खोज्ने, उसलाई ज्यान मारेर बनाउन खोज्ने। अब उदासीलाई मेरो सन्देश, तपाईँले यदि यो भिडियो हेरिरहनु भएको छ भने, रूपक बासुले बोलेको भिडियो हेरिरहनु भएको छ भने तपाईँको ज्यान खतरामा छ।
खतरामा त छ नि। अब नेपाली जनताले त उसलाई हान्ने भइसक्यो त, अब
त्यो होइन, त्यो होइन, त्यो होइन। के हो भने कतिपय घटनाहरू अब त के हो भने
त्यो त नेपालको कानुनभन्दा एकदम बाहिर भइसकेको मान्छे हो ऊ त।
अब त उनले, अब मैले चाहिँ यसो विचार गर्दा पहिला पहिला त मिल्नुपर्छ, बुढाबुढी मिलेर बसेकै राम्रो, दुईटा कलिला मुना जस्ता छोराहरू छन्, उनीहरू अब मिलेर राम्रोसँग बसे, बुढाबुढी भए अथवा एउटै घर परिवार मिलेर बसेको भए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। अब त ताल परे उदासी कोठामा गएर बस्नै नहुने भयो। भोलि त्यहाँ को मर्न सक्छ, मर्न सक्छ, ताल परे सुते बेलामा जे पनि गरिदिन सक्छ। त्यही भएर अब उदासी चाहिँ अब तपाईँले के भन्ने, अब तपाईँले पहिला माया गर्नुभयो, छोराहरू पनि भयो,
तपाईँ हेर्नुहोस्, एउटा बलात्कारको सपोर्टमा, बलात्कारीको सपोर्टमा नबोल्नुहोस्, त्यो भनेको एउटा देशद्रोही हो के।
कसरी हुन्छ देश यो सबै वाहियात कुराहरू दुईवटा तिनवटा चारवटा पाँचवटा जसले पनि बिहे गरेको हुन्छ, दुईवटा चारवटा यो के अरे भइहाल्यो, भइसकेको कुरा मैले अस्ति नै पनि भनिसकेको छु। भएको कुरालाई अब जे हुनु भयो नि, अब भइसकेको कुरालाई के भन्ने अब।
कस्तो भइसकेको कुरालाई के भन्ने हुन्छ?
त्यही भएर भएको कुरा मिल्नुपर्छ भनेर सपोर्ट गर्दा, मिल्नुपर्छ भनेर सपोर्ट गर्दा हो।
एउटा नारी चाहिँ त्यहाँ
यस्तै झै झगडा मात्र देखिरहने हो भने एकपट्टि मिडियाले उसको श्रीमती प्रतिमालाई एकपट्टि उचालिदिरहने हो कि उनको भिडियो मात्र हाल्ने अथवा सँगै राखेर सँगै राखेर श्रीमान श्रीमती सँगै राखेर चाहिँ कुरो लिन नखोज्ने, साम्य बनाउन नखोज्ने, एकपट्टिले चाहिँ उदासीको मात्र कुरा राखिरहने भयो भने यो 101 दिन मनाउँछ अथवा ताल परे एकै वर्ष मनाउला, कहिले पनि मिल्दै हुँदैन। अब मिल्ने भन्दा पनि अब मिलेर घर आई सुत्नलाई डर हुने भइसक्यो, अब घरमा गएर उदासीलाई सुत्नै डर भइसक्यो।
एउटा नारीले न्याय नपाउन्जेलसम्म यो वर्षौँ वर्ष पनि जान सक्छ कि यो।
धन्न प्रतिमाले त्यहाँ भन्न चाहिँ उनी जोगिएर बोल्न चाहिँ बोलिछन् है, अब अलिकति लाटो लाटो टाइपको एकोरो भए पनि मलाई मार मात्र भनेर म तँलाई मार्छु चाहिँ भनिरहेछन्, त्यति चाहिँ अलिकति सही गरे हो, नत्र भने कि मलाई मार कि तँलाई म मार्छु भन्ने जस्तो कुराहरू त्यहाँ आउन खोजेका हो। तर त्यो कुराहरू फुस्किएन के, उनी अलिकति त्यहाँ चाहिँ होस पुऱ्याउन पुग्छ, नत्र भने डिप्रेसनमा गइसकेँ म भन्ने कुराहरू किन जाने डिप्रेसनमा, किन जाने त दुईवटा छोराहरूलाई बनाउनु न गतिला। भोलि हरि उदासीले पनि उसको मेख मर्ने गरी मैले यस्तो छोराहरू छोड्न परेछ, मेरै रगत हो नि त भनेर त्यो छोराहरू खोज्न आउनु पर्ने बनाउनु पर्यो नि त। छोराहरूलाई कसरी हुन्छ राम्रो बनाउने, उसको भविष्य कसरी बनाउने, छोराहरूलाई नेपालकै अब धेरै छ नि त राम्रा राम्रा काममा टप पाइलट बनाउने हो कि इन्जिनियर बनाउने हो कि डक्टर बनाउने हो कि गायक बनाउने हो कि म्युजिसियन बनाउने हो कि यस्ता यस्ता राम्रो कार्यहरूमा बनाउने बाटो देख्नु भएको छैन भने प्रतिमालाई म यही भिडियोबाट भन्न चाहन्छु, हामीले सपोर्ट साथ गरिदिन्छौँ होइन, बाटो देखाइदिने। त्यस्तो पो बनाउने। फिल्म हेरेको छैन, फिल्ममा के चाहिँ यस्ता घटनाहरू घट्यो भने पनि यी लिएर यस्तो डिप्रेसनमा आई मलाई तनाव हो, तँलाई मलाई मार, म तँलाई मार्छु जस्तो गयो भने त यस्तो ताल पऱ्यो यो दिमागै खुसिन्छ, पागल हुन्छ, बौला हुन्छ, लास्टमा कुन बेला मर्छ बेकारा।
काठमाडौँ जस्तो
त्यो बिचरा छोराहरू चाहिँ आमा पनि
ठाउँमा यहाँ पानीलाई पनि पैसा तिर्नुपर्ने हुन्छ।
तनावमा, उता उदासी पनि, छोराहरूको चाहिँ जिन्दगी बर्बाद हुने हो।
यहाँ सुन्नुहोस्, काठमाडौँ जस्तो ठाउँमा पानीलाई पैसा तिर्नुपर्ने, टोयलेट जानु पर्यो भने पैसा तिर्नुपर्ने ठाउँमा एउटी नारीले दुई दुईवटा बच्चालाई कसरी हुर्काउन सक्छ?
11 वर्षसम्म उदासीले हेरेको कुराहरू आएको छ, त्यो भिडियोमा पनि सुन्नु होला। अहिले मात्र अब के हो भने अलिअलि लोग्ने स्वास्नीको झगडा पर्छ, अलिअलि कहिले माया हुन्छ, कहिले प्रेम हुन्छ, कहिले अलिअलि नहुने हुन्छ, कहिले काहीँ खटपट पनि पर्छ होइन।
कस्तो अलिअलि नि, तपाईँको त त्यहाँ एकदम दुर्व्यवहार गरेछ हरि उदासीले, कस्तो अलिअलि भन्ने हुन्छ?
अब मैले भनिसकेको छु त उदासी, अब मैले के भनेको थिएँ भने तपाईँहरूले बुझ्नु होला, अगाडि अगाडिका भिडियो पनि हेर्नुपर्छ। अब अहिले सबै कुरा भन्दा पनि भ्याउँदैन। अब उनी अर्को केटीसँग नि लागे त सल्के त भनौँ अथवा यहाँ खोइ मिडिया भने त मिडिया भने सत्य तथ्य पत्ता लगाउन सके त। सविताले म जेठी भनिरहेको छ, प्रतिमाले म जेठी भनिरहेको छ, अहिलेसम्म कुन चाहिँ जेठी पत्ता लगाइदिनु पऱ्यो नि त। त्यसो भए मिडियाले किन पत्ता नलाउन नसकेको त, पत्ता लगाउन सकेको छैन। यहाँ के भन्ने अब त्यसो भए सविता पछि ऊ गएको हो कि अथवा ऊ प्रतिमा पछि सविता आएको, अब यही बुझ्न सकेको नि। अर्का घर आएपछि प्रब्लममा नबोल नबोल भनेर उदासीले भनेको भने चाहिँ त्यही भएर म चाहिँ बोल्न चाहन्न अहिले। अब यति म अब अरू नै केही छ भने कुराहरू गरौँ।